हेलो, नमस्ते, गुड मर्निङ अल एभ्रीवान। अच्छा, म आज भनेको चाहिँ धेरै समय पछाडि भ्लगमा उपस्थित भएको छु। आजको दिनमा म कुकुरले गु नखाई उठेर पनि, त्यति फास्केमा उठेर पनि खाजा नास्ता खाइसकेर
अबे साले।
अब चाहिँ म तरकारीको लागि निङ्रो खोज्न जाँदैछु, अर्ग्यानिक गाउँको तरकारी होइन। सो त्यस पछाडि दिउँसो के गरिन्छ यताउता सबै कुरो म तपाईँहरूलाई देखाउने छु। आजभोलि गाउँघरमा के गरिन्छ त, बर्खामा केमा बिजी हुन्छौँ त भन्ने कुरो चाहिँ आज मैले देखाउने विचार गरेर धेरै समय पछाडि भ्लगमा उपस्थित भएको छु। धेरै समयको ग्याप पछाडि भुलिसक्नुभयो होला म रमित, त्यही हो होइन। गाउँघरमा यस्तै छ। गाउँघरको मौसम चाहिँ आज एकदम खतरा देखिन्छ। यो भ्यूहरू अलैँचीहरू काकाहरूको नस्पाती भर्खर यो नस्पाती चाहिँ हिजो झारेर मैले खाएको भर्खरको रहेछ क्या, पाकेको छैन रहेछ क्या अहिले। सो नस्पाती होइन सर निङ्रो देखाइदिइहालौँ न त। म यो एरियामा नै खोज्नेछु। यस्तो अच्छा यो खालको निङ्रो छ है। पहिलो नम्बरमा म परतिर जान्छु अनि फर्केर यता चाहिँ म निङ्रो टिप्नेछु। यो देमाहरूको बारीतिर छ है परतिर। यसरी भन्नुपर्छ यार। निङ्रो अब भाँच्दै भाँच्दैन, यसरी लानु। त्यो अलैँची बारीमा यति धेरै आमा। डुकुहरूको यो खालको छ त। यो यति चाहिँ भेटियो। खासै निङ्रो छैन रहेछ अहिले। यो अब अलैँची बारी फाँडेको भएको अरू बेला पोहोरतिर चाहिँ यस्तो बब्बाल हुन्थ्यो कि यसपालि चाहिँ खासै छैन निङ्रो। हुन त आउँदैछ भर्खर निङ्रो पलाउँदैछ होइन, अनि साउने निङ्रो हो यो चाहिँ। अनि मेन कुरो चाहिँ यहाँ फाडिएन नि त, फाड्नु भएन काकाहरूले यो अलैँची बारी, सो त्यही भएर अलिक कम निङ्रो आएछ। अब जाँदैछु घर, तरकारी सरकारी बनाउनु हुन्छ होला दिदीले, त्यही भयो हेरौँ के हुन्छ। म घर फर्किँदैछु। यति चाहिँ मैले भेटभुट पारिहालेँ। दुःख सुख यतिले नै काम चलाउनु पर्ला आज। बिहान एकछिन आएको हो, गाउँतिर यस्तै हो, तरकारी एकछिन लिनु गयो, यताउता हेर्नु गयो, सिस्नोहरू पनि पाइहालिन्छ। सो त्यही हो, गाउँमा बस्नुको मजा बेग्लै, फाइदा पनि छ क्या फेरि।
के?
के भएर पुरै रोइरहेको छ? निङ्रो त छैन रहेछ त।
ल्याइसकेको होइन, नयाँ गम्बुट निकालिहाल्नु। नयाँ त देख्नै पो हुँदैन त।
नमस्कार गर्नु मेरो भ्लगमा।
नयाँ गम्बुट लाएर खुब भ्लग सुरु गरेको। नमस्कार।
छेउ टल्किरहेछ त, के भएको?
अनि धुवामा बसेपछि कस्तो त अनि?
चारो पकाउँदैछिन्। अनि एक महिना पछाडि घर आएको,
अदुवालाई कसले अदुवा के पारको माउ निकालेको?
एक महिना पछाडि घर आउँदाखेरि
अदुवाको माउ कसले निकालेको? ठाउँ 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 निकालेर मेलाई निकाल्नु पर्दैन, अहिले निकाल्नु भनेको कहाँ हो कहाँ सबै।
निङ्ग्रो अलि थोरै मात्रै भएको, यतातिर पनि छ कि भनेर हेर्न आएको।
कति चाहिँ खानु आएको थियो, गोरुले घाँस खानु गएको क्या, यति भए पुगिहाल्छ नि।
अनि त्यही हो आजको। कस्तो?
मल निकालिसकाउनु न।
मेरो त काम पो छ।
अदुवामा मल लाउनु पर्ने माउ निकालेर।
कसरी धान?
के हो?
1 2 3 4 5 खाप छ त।
काट्नु सिकिएको के
5 छैन त। 1। यस्तो मौसम देखिरहेको छ यहाँबाट सरर पारी रोड चाहिँ यस्तो देखिन्छ। यस्तो धुम्म भइरहेछ परतिर। यहाँ मेरो के
के खाएको देखाउनु न, यहाँ आफै चिनिहाल्छन्। यस्तो दामी निगार।
अहिले खुट्टा साह्रो खुट्टा दुख्छ, निगार नखाने है बढी। अब जाउँ, गमबुट लाउनु पनि हुँदैन। हामी जानुपर्ने चाहिँ पारी। आम्मामा पर मिलन बाउले रोपिसक्यो होला, देख्छ क्या मिलन बाउ?
हामी
आम्मामा यहाँबाट देख्ने।
मेरो दामी फोटो भिडियो बनाइदिनु न भरे यस्तो
हामी चाहिँ अहिले हेरेको हेरे भन्दा पनि यता काममा आएको, अब पुग्न आँट्यौँ। के भन्नु छ, एक महिनापछि घर आउँदाखेरि काम गर्नु परेर रिसले
अल्छी लागिरहेछ। कहिले बानी हुनु अलैँची पात। हात दुख्दैन अनि हिजो यस्तो फोका निस्किन आँटिरहेछ।
मेरो चाहिँ खुट्टा यहाँ भाङ्गिरहेछ क्या कि
हिँड्नु नजाने रहेछ बिचरा।
नहर्नु न, दुख्छ।
नङ यति खोक्सेली चाहिँ कालो न कालो देखाइरहन्छ फेरि।
ल जाउँ, यता चाहिँ पारी देखिन्छ एकदम भोपाल। अनि ल अलैँची बारी जाउँ हौ हामी। ओहो,
आउनु होला, म तपाईँहरूलाई हाम्रो अलैँची बारी देखाउँछु। अलैँची बारीको नाममा नाम मात्रै छ, अलैँची छैन। तर यो
किन छैन अलैँची? होइन, यो अलैँचीलाई हेप्ने ऊ त्यहाँ फलिसक्यो। भर्खरको बिरुवा हो नि त यो। पोहोर रोपेको पो यत्रो ठुल्ठुलो भएको, अचम्म लागिरहेछ म आफै। मैले के खाएर पोहोर रोपेँ, मैले गु खाएर रोपेँ कि अब भनेर।
यहाँ त ढुङ्गा धेरै छ।
यस्तो फैलिसकेको छ, ठुल्ठुलो भइसक्यो।
तर
माथि ढुङ्गा छेउमा पुऱ्याएको छ।
सिरानमा नि यतिकै हुनु भए चाहिँ राम्रो हुन्थ्यो। सिरानमा अलिक छैन नि त।
अब सिरानतिर थप्दै जानुपर्छ। यो अलैँची फलेपछि गर्नुपर्छ फेरि अर्को बिहे भनेर हामी अनुरोध गरेका छौँ। यस्तो दामी दामी।
कसले? मैले?
जाउँ न त तिमी चाहिँ। के?
कसले बिहे गर्ने?
ए तिमीले गरे नि हुन्छ, टिका लगाइदिने हो पुरै।
के को?
अरूसँग गयो भने टिका लगाइदिने हो, पठाइदिने हो।
के को टिका लाउने?
अब चामलको गेडा अच्छा त खुट्टा दुखेर हो।
तपाईँले पो ल्यायो भने म ठ्याक्कै 500 दिएर टिका हालिदिन्छु, अनि गरी खाए भनेर उता राखिदिन्छु। म हाम्रो घरमा आउन दिन्न।
ए म खुट्टा नहुने लान्छु अन्त जाऊ न।
पारी यस्तो देखिन्छ यार माटो। यो खालको फडाइ हुन्छ यस्तो। अहिले हामी तलदेखि फाट्दै ल्याएको, हिजो यता पानी परेकोले हामी जान आँटिरहेछौँ। यता हेर्नु त, आम्मामा खतरा देखिन्छ त। त्यही हो, मलाई कस्तो ओ हे जाउँ है अब घर।
पानी पस्छ।
यस्तो बाटो